काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्य तथा उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठ चीनको हुवान सहरमा सञ्चालित 3 दिने अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागी भई नेपाल फर्कनु भएको छ। China International Friendship Cities Conference 2018मा भाग लिई महानगरका प्रमुख शाक्य तथा उपप्रमुख खड्गी श्रेष्ठ शनिबार नेपाल फर्कनु भएको हो। उहाँहरूलाई कार्यवाहक प्रमुख भरतलाल श्रेष्ठ सहित महानगरका अधिकारीहरूले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गर्नुभयो। महानगरलाई अन्तर्राष्ट्रिय स्तरमा पहिचान दिलाउन साथै अन्य नगरसँग सहकार्य गर्ने लगायतका दृष्टिले सम्मेलन उपलब्धिमूलक रहेको प्रमुख शाक्यले बताउनुभयो।
चाइनाको वुहान सहरमा भएको अन्तर्राष्ट्रिय सिस्टर सिटी सम्मेलनमा भाग लिएर आयौँ। त्यस सम्मेलनमा काठमाडौँ सहरलाई पनि अवार्डबाट सम्मानित गर्यो र भ्रमण सँगसँगै अर्को एउटा उपलब्धि भनेको हामी छेन्दोमा गएर छेन्दोका मेयर, उपमेयर र त्यहाँ सेक्रेटरी जनरल पनि भेटेर आयौँ र उहाँहरूको एउटा विज्ञ टोली काठमाडौँ पठाएर यहाँको अर्बन प्लानिङलाई सहयोग गर्ने, विशेष गरिकन यहाँको सोलिड वेस्ट म्यानेजमेन्ट, त्यस्तै गरिकन हाम्रो ट्राफिक म्यानेजमेन्ट अनि वेस्ट वाटर म्यानेजमेन्टमा उहाँले त्यो एउटा अध्ययन गरेर हामीलाई सहयोग गर्ने किसिमको वचन दिएको थियो र ब्रोमर दुईटा दिने पहिला जुन निर्णय गरेको थियो त्यसको लागि पनि आज भेटेरै धन्यवाद दिने काम पनि गऱ्यौँ।
नोभेम्बर 14 देखि 16 तारिकसम्म सञ्चालन भएको विकासका अवसर र आपसी साझा जित विषयमा केन्द्रित सम्मेलनमा आधुनिक र वातावरण मैत्री सहर निर्माण गर्न तथा साझा समृद्धिका लागि उन्नत अनुभव आदान प्रदानको प्रसंग उठाइएको थियो। चीनका सहरहरूसँग भगिनी सम्बन्ध भएका अन्तर्राष्ट्रिय नगर र संघ संस्थाबाट प्रतिनिधित्व रहेको सो सम्मेलनमा महानगरलाई अवार्डबाट सम्मानित समेत गरियो। ल्हासा नगरको निमन्त्रणामा Chinese People's Association for Friendship with Foreign Countries CPAFFC, China International Friendship Association CIFA र हुवान म्युनिसिपल पिपुल्स गभर्नमेन्टले आयोजना गरेको सो सम्मेलनमा सहभागी हुन महानगरका प्रमुख तथा उपप्रमुख सहितको समूह सोमबार चीन प्रस्थान गरेको थियो।